नमस्ते यहाँहरू सम्पूर्णलाई स्वागत छ मेरो आजको यो नयाँ भिडियोमा र आजको यो नयाँ भ्लगमा स्वागत छ। अनि म चाहिँ खाजा खानु लागेको होइन, अनि म चाहिँ भोजपुरतिर जानुपर्ने हुन्छ। यो रामेन हो, यो भाइले ल्याएको थियो कोरियाबाट यो। अनि कफी त यसमा बनाइदिएछु, अर्को खै त।
मैले अर्को गिलास भित्र थियो अनि बाहिर थियो, दिनु मलाई।
अनि कफी र खाजा चाहिँ अहिले हाम्रो ठ्याक्क 5 बजे होइन सिर्जा, 5 बजे, अब 5:30 बजी गाडी आउँछ। नानी उठेको छैन, अनि हामी चाहिँ भोजपुरतिर लाग्नुपर्ने हुन्छ। अनि चिसो चिसो पनि छ, नाक पनि बन्द भइरहेछ। भोजपुरतिर त झन् धेरै चिसो होला। अब यसपालि बिरामी भएर परिन्छ भन्ने डर छ होइन। अब अस्ति पनि बिरामी भएर आइयो चिसोले, कपडा चाहिँ लगाएको छैनौँ। अब यहाँ खाजासाजा खाएर नानीलाई उठाएर खाजा खुवाएर अनि प्याकिङ भइसकेको सबै सामानहरू। अनि हामी चाहिँ खाजा खानुतिर लाग्यौँ है त साथीहरू। अनि बाटोको के को हुन्छ, के कस्तो हुन्छ आजको, यो चाहिँ अर्को बारे खोर्सानी भाइले धरानदेखि ल्याइदिएको थियो। अब सबै फ्रिजहरू बन्द अफ गरेर जाँदैछु। अनि यो पनि बाहिर निकालेको एकदमै मिठो थियो। यो म आउँदाखेरि सुकेर जान्छ होला, कोही पाकेको त कुहेर पनि जान्छ होला। हरियो खानु भनेर फ्रिजमा राखेको। अनि म चाहिँ आजको दिन के कस्तो हुन्छ यहाँहरूलाई म देखाउने नै छु। अनि खोर्सानी कतिवटा लगाएको
ए त्यो कोरियाको चाउचाउको खोर्सानी आधी हाल्यो।
रामेनको? सबै यस्तो पिरो हुँदैन कि बिहानै बिहानै पेट दुख्छ होला।
होइन,
अब गाडीमा चढ्नुपर्ने हुन्छ, बिच बिचमा रोकिने ऊ पनि हुँदैन, अनि साह्रो पऱ्यो भने त बिचमा साह्रो पर्छ। मेरो चाहिँ नाक बन्द भइहाल्छ क्या चिसोले झन् वाक्कै हो,
मेरो त घाँटी
कसरी पुगेर आउने भन्ने भइरहेको छ। कफी चाहिँ जाडो सिजनभरि कफी खान्छु म चाहिँ। भिडियो लामो हुन्छ होला, अब यहाँहरूले हेरिदिनु होला पुरै अन्तिमसम्म। यहाँ सिर्जा छ, त्यो चाहिँ खाली खुट्टा जान्छु भन्दै थियो, बाबा जुत्ता ल्याइदिनु म खाली खुट्टा आउँछु भन्दै थियो। खाली खुट्टा जाने अरे यो।
होइन।
हामी चाहिँ अब यस्तै हो, अब बाटोतिर भेटौँ है त साथीहरू। लु भाउजू गाडीमा पस्यो नि त, अब चारजनाले टिपेर हुइकिने यति नै अरे आज हाम्रो।
पस्यो है, अब पस्यो। बाई।
बाटो चारजना होइन त। भाउजू अस्तिको भिडियो हेर्नुभयो?
कहिलेको पो
अस्ति उता गएको।
हेरेको छैन। ए हिजो नदुईकोमा चाहिँ हेरेँ मैले।
ए म चाहिँ अब भन्दो रहेछु, भाउजू चाहिँ के जाति अब के जाति भनेर दिएको रहेछ क्या। म त हाँस्न आइहाल्छ।
त्यो त हेरेको छैन, झलक्क माथि हेरेको एकचोटि।
अब के जाति के जाति के गरेछ नि भाउजू तपाईँको, मैले यादै नगरेको क्या, थिएको रहेछ क्या, के जाति के जाति भन्ने। म चाहिँ अब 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 भन्ने मेरो चाहिँ थिएको। हाँसेर तपाईँलाई भिडियो देखाइदिनु पऱ्यो भन्दै थिएँ। घर आइपुग्यो, चारजना छ। हामी चाहिँ अब यहाँ सामान लोड हुँदैछ, लागिँदैछ।
हेलो।
यहाँ नयाँ मान्छे अहिले भन्नु हुँदैन के।
ए कलर हाल्नु ल। हेलो। अब यहाँदेखि चाहिँ हाल्नु। बिस्तारै हाल्नु, किन लडाउँदा पनि हुन्छ। यसरी बुढा हेर्नु, तान्नु।
हौ त्यसरी झर्दैन।
यहाँ सामानहरू
टोपी फुकालिहालेछ।
सामान यति होला है नाना।
सिर्जाको होला नि त।
झोला बुरुस छुट्ला तेरो, अहिले किन्नु नि नानीलाई पनि म त्यो। हामी चाहिँ धरान आइपुगेको छौँ। यहाँनिर कसको सामान लगिदिनु पर्ने अरे, गुरुजी बाहिर निस्किनु भइरहेछ। यसरी पो देखिँदो रहेछ त, पछाडि हेर्नु पर्यो भने यसरी हेर्नु पर्ने रहेछ।
के गर्दैछ भने
के गर्दैछ भनेर। जेठा कता गयो? जेठाको त टोपी मात्रै, टुप्पी मात्रै। ए सन्चै छौँ नि हामी। पछाडि चाहिँ दुईजना मात्रै हो, तिनजना हो? ए ल ल ल ठिक छ। ल
पछाडि तिनजना, बिचमा दुईजना।
भिरेटार भिरेटार अनि थोरै त रहेछ है त्यो त, वक गर्ने माथिको त। अब त्यसो नगर न छोरो, नगर न बाबा, यहाँ भिडियो गर्नुपर्छ अहिले। इटौली है त्यसो खाना खाने ठाउँ आइपुगेको हो। उयो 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 म चाच हाल्ने हो, नगर न बाबा। अहिले म
हजुर साग खाने म त ल्याइदिनु।
हजुर।
साह्रै मिठो साग, एकदम मिठो छ, दामी। छामाले खाना खाइसक्नु भयो ल है त।
म चाहिँ खाइसकेको मान्छे। अब तिमीहरू खाऊ।
उहाँको आज गुरुजी हाम्रो गाडी यतिखेर हो। भान्जीको काम यो है,
यही जुत्ता गाडीमा एक्लै अरे।
भान्जीको काम। भान्जी के हो?
मासु चाहिँ खाइसकिएन। यी जाम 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 जाम। लु हामी चाहिँ मङखरा अब धनकुटादेखि हिलेदेखि अब गइयो सरर
बाटो बाटो
हिले बाटो बाटो लाग्यो, दाँत कोटाउँदै कोटाउँदै। धनकुटा हिले तुम्बा फेमस यहाँको तुम्बा। हेर है आशा तुम्बाको भाँडा देख्यौ? तुम्बाको कुरा गर्छौ, तुम्बा कत्रो तुम्बा। हिले बजार लचक लचक कम्मर है, देऊ नदेऊ नम्बर है। हिले
छोडिदिन्छु। एक दिनको लागि खेलै प्यारो रहेछ भने म छोडिदिउँला, के भएको छ र?
लेक आइपुग्यो।
ल ल ल
तम्मुर तम्मुर
ल ल ल ल ल।
लेवाघाट खातबारी उता जाँदो रहेछ माथितिर, भोजपुर ओह्रालो। खातबारी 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 भित्तै भित्ता जाँदो रहेछ।
हातबारी जाने यता सङ्घसभा भित्तै भित्ता होइन, के यो किनारै किनार जान्छ। लेक अरुणको
अरुण नदी जम जम छोरी। पुल त सानो रहेछ है, पुल सानो होला कि।
हिँड्ने बेला भयो।
भोजपुर आइपुग्यो फाइनल्ली। आज चाहिँ अलिक गाह्रो गाह्रो अवस्था।
के छ त हजुर?
गाडी नै माथि छिटो पो भन्दो रहेछ, अझै ढिलो भयो भने चाहिँ।
आज जाने।
देऊ न बुत्ता। 2 बज्नु आँटेछ, 2 बज्यो। छिटो भन त तपाईँलाई त, छिटो भन त उनीहरूले त।
हजुर, अनि 3 3:30 बजे त आइपुग्छ गाडीहरू होइन।
हो र, लामो बाटो, अझ लामो बाटो।
आज बिच
पोहोर राम्रो कुरा गर्नु पाएको भए पो भेटै हुँदैन। को कता को कता थाहै हुँदैन। ल भोजपुर आइपुग्यो हामी 2 बजी। म पनि खिचिदिनु पर्यो। तिमी चाहिँ हिँड्दै आऊ साइकलमा। साइकल छैन,
हिँड्दै त जानुहुन्थ्यो अरे पहिले पहिले यताबाट।
पहिला त हिँडेर त नि, यहाँसम्म मात्रै हो र उहाँ के अरे धरानसम्मै।
हिँडेर जाँदा 3 घन्टामा गाडीमा त्यसो भए धेर लाग्दैन नि, छिटो पुगिन्छ होला है घर।
अँ एकैछिनमा पुगिन्छ।
बेलटार, फतेपुर।
नानीलाई खुवाउँदैछ। यहाँ ब्रेड छैन क्या, दुध र ब्रेड। भोकले लास्टै भयो क्या, उल्टी गर्नु खोज्दै थियो।
के गरी लगाएको?
नलगाऊ हौ बरु त।
त्यही त, कि लाएपछि यस्तो लाउने मजाले।
यस्तो के देखाइ हिँड्नु भनेर हौ?
कता कता छौँ हामी?
हामी गाडीमा छौँ।
गीत गाउँ न।
अनि म चाहिँ म हो।
हामी म चाहिँ होइन, म
म पनि होइन, म हामी चाहिँ अहिले ट्याक्क
भोजपुरदेखि अर्को गाडीमा चढेर वैराङ जाँदैछौँ।
अर्को गाडीमा चढेर जाँदैछौँ। गाउँतिरको यात्रा रमाइलो भइरहेको छ। त्यस्तै त्यस्तै चिल्लाएर घुम्नु भन्नु।
यसलाई त सम्हाल्नै सकिँदैन, यस्तो मुन्टै गल्छ। अगाडि यहाँ भाउजू हुनुहुन्छ, भाइ सिर्जामाया बिचमा आएछ त,
अगाडि अमित हेर्दै हिँड्दैछु म है।
बिच आयो
पछाडि हेर्नु पो खोजेको त।
भोजपुर बजार। अघि भिडियो गर्नु नि पाइएन, काचक र कुचुक भएर।
ल हामी चाहिँ यहाँ पिङ डाँडामा छौँ। पिङ डाँडा, पिङ चाहिँ खै?
पिङ डाँडा भन्छ है, ऊ त्यहाँ
ए पिङ डाँडामा छौँ हामी चाहिँ यहाँ। हामी चाहिँ गर्नु आएको क्या। अनि यहाँ हेर्नु, यहाँ वाबुमा धारा छ, गाडी पर छ यहाँ। अब है पिङ डाँडा त होइन, यहाँ यात्रुहरू चाहिँ अलपत्र परेको अवस्था छ यहाँ।
विशेषता होइन।
अलपत्र
कहाँ हिँड्नु भएको यति राति?
वैराङ हिँडेको बाटो भुलेर अलपत्र परिरहेको
यस्तो जङ्गलको बिचमा यसरी बस्नु भइरहेको छ। अब त हामी कति आधी घन्टामा पुग्छौँ नि है भाइ, आधी घन्टामा पुग्छौँ हामी। हाम्रो गाडी चाहिँ तल
तर हामीलाई स्कुलदेखि
आधी घन्टा
एकजना पुरानो
नै आधी घन्टा लाग्छ, किनभने बाटो अप्ठ्यारो छ।
बाटो अप्ठ्यारो छ जानुभएको छ, अनि हामी चाहिँ यहाँ गाडी कुरिरहेको छौँ।
तपाईँलाई ढिलोमा 10 मिनट
अवस्था
पुगिहाल्नु
ल पल्टन हिँड्यो है हामी। बसाइ
बस्यो भने यस्तो हुन्छ।
बसाइ बसाइ भनेको यसरी हिँडिन्छ। कस्तो छ अनुभव?
विरक्त लाग्यो।
हट्टेरी गजब नि।
महिला जेठा कान्छा राम राम तिनै भाइ पो बसाइ हिँडेछ त।
डोको बोकेर
कहाँ हिँडेको जेठा?
हिँडेको बसाइमा नि कहिले तराई कहिले पहाड कहिले तराई कहिले
फेरि पर्सि आउँदा यही डोको होला होइन? हेट रमाइलो बिजोग पो भएछ त हौ। बिजोग रमाइलो।
खोइ दिनु एउटा। आयो
आयो है आयो। लडस पछाडि हेर्दै,
पछाडि चाहिँ कहाँ कसरी हेर्नु अब?
मेरो चाहिँ यहाँ छ भारी।
ए लड्छ है।
ल छोड्दे
यता हो बाटो।
ल। अहिले देम्नो बुत्ता।
खोइ कति बज्यो?
हजुर 6:30,
मेरोमा 22 बज्छ 23।
22-23 बजी छ अहिले। भविनकोमा 22-23 बज्थ्यो त, भविनकोमा 22-23 बज्थ्यो त घडीमा क्या। नहाँस छोरी, झमझम।
के गर्ने हो?
खै मधुरो पाउँदो रहेछ हौ। लु हामी चाहिँ आइपुग्यो अब घर, ढुक्क भयो।
आइपुग्यो आइपुग्यो आइपुग्यो।
यहाँ तातो पानीहरू खाइन्छ, यहाँ छ झोलाहरू। अधुरो भएछ भाउजू, फेरि फ्लास लगायो भने ऊ आँखा बिग्रिन्छ होला।
आइपुग्यो है, आइपुग्यो। आएर खानु पो सुरु गर्यो अब।
आएर अब ढुक्क भयो।